बीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। शेरा दरबार जग्गा प्रकरणमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रमेश लेखक र कङ्ग्रेस महामन्त्री गगन थापा बीच आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमै सवाल जवाफ चल्यो। आफूले भ्रष्टाचारका फाइल खोल्न थालेपछि सत्ताबाट निस्कनु परेको भन्दै छटपटिएका प्रचण्डले विपक्षी दलले पटक पटक अन्य फाइल खोल्ने चेतावनी दिएकामा गगन थापालाई सह्य भइरहेको थिएन। फलत आज प्रत्यक्ष प्रश्न गर्ने ठाउँ भेटेका गगन थापाले प्रचण्डलाई उनै जोडिएको शेरा दरबारको प्रसङ्ग उचालेर च्यापेका छन्। शीर्ष तीन नेतालाई एकै ठाउँमा राखेर सल्लाहमै एक एक फाइल खोल्न गगन थापाले प्रस्ताव गरेपछि प्रचण्ड जवाब दिन बाध्य भए, जहाँ प्रचण्डले शेरा दरबार छानबिनमा सघाउने र सरकारले फिर्ता ल्याएमा धन्यवाद दिने बताउँदा गृहमन्त्री लेखकले धन्यवादका लागि तयार रहनुभन्दा समिति बैठकमै हाँसो चलेको थियो। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री आर्जु राणा देउवा र गगन थापाहरूले रासोपा सभापति रवि लामिछानेलाई सहकारीमा डामेको आक्षेप छ। किनकि सत्तामा हुँदा रवि लामिछानेले आर्जु राणासम्मकै नेक्सस खोतलेका थिए। प्रधानमन्त्री ओलीलाई गिरिबन्धुमा डाम्ने चेष्टा पनि गरेका थिए। माओवादी अध्यक्ष प्रचण्ड सत्ताबाट बाहिरिएपछि ओलीलाई गिरिबन्धुमा यसरी लपेटे कि सत्ता ढल्नुको कारण नै अहिले यसैलाई भन्दैछन्। तर सत्ताबाट निस्केका प्रचण्डलाई ओलीहरूले के छाड्थे, अहिले शेरा दरबारमा लपेटेका छन्। शङ्का र भूमिका देखिने ठाउँ प्रशस्तै छ। प्रचण्डले नभनी पनि नभए पनि प्रचण्डकै मान्छेले शेरा दरबारमा सेटिङ मिलाएर साइनो बनाएको आधार देखिन्छ। फलत सत्ता पक्षलाई विपक्षी डाम्ने अर्को गतिलो हतियार मिलेको छ। तर सत्ता र विपक्षीको खेल जे जस्तो भए पनि राजाको शेरा दरबार अहिले जनताको नासो हो। अब यो माफियाको हातमा कदापि जानु हुँदैन भन्ने आवाज उठिरहेको छ। नुवाकोटको शेरा दरबारलाई राजा पृथ्वीनारायण शाहले शीतकालीन दरबारका रूपमा प्रयोग गरेको इतिहास छ, जुन अहिले पनि संरक्षण अभावमा भग्नावशेष बन्दैछ। तर यही दरबारभित्र कुनै बेला प्रचण्डको स्वकीय सचिव रहेका विकेश श्रेष्ठ सहितको समूहले कब्जा गरी आतंक मचाएको सार्वजनिक भएको छ। कुल 184 रोपनी क्षेत्रफल रहेको दरबार क्षेत्र उनको शासनकालपछि राजपरिवारकै सदस्यको पहुँचमा थियो। राजपरिवारभित्रकै पुस्तैनी सम्पत्तिका रूपमा हक हस्तान्तरण हुँदै तत्कालीन राजा त्रिभुवनकी छोरी हेलेन शाहसम्म आइपुग्यो। त्यति बेला हेलेन शाहका नाममा आउनुपर्ने कारण एउटै मात्र थियो, त्यसलाई राज्यबाट लुकाउने, अर्थात् हदबन्दी भन्दा बढीको जग्गा व्यक्तिले राख्न नपाउने र त्यो सरकारी सम्पत्ति हुन जाने भएपछि हदबन्दी भन्दा बढीको त्यो जग्गालाई राजपरिवारकै सदस्यले चलाकी गरी आफ्नै नामको कम्पनीमा सारेका थिए। तर रहर लागेपछि के गर्नु, माओवादीहरूलाई अहिले राजाको दरबारमा रहर पलाएर आएको छ। पृथ्वीनारायण शाहको त्यो नासो अहिले माओवादी नेताले प्लटिङ गरेर बेच्न खोजेका छन्। 2027 सालमा गौरीशङ्कर फार्मका नामबाट कम्पनी स्थापना भयो र 2036 सालमा नाम परिवर्तन गरी अन्नपूर्ण फार्मिङ बन्यो। न यहाँ अहिले कृषि फार्म हुन्छ, न यहाँ राजाको दरबार नै बाँकी छ, बरु भग्नावशेष अवस्थामा छ। माफियाहरूको राजनीतिक सेटिङ मिलाउन प्रचण्डकी स्वर्गीय पत्नी सीता दाहालका लागि एउटा आवास समेत बनाइदिएको विषय सार्वजनिक भएको छ। अब भन्नुहोस्, त्यो कुन आधार र औचित्यका कारण बनाइएको थियो? के त्यो शक्तिलाई रिझाउने खेल थिएन? होइन भने कुनै बेला प्रचण्डकै स्वकीय रहेर काम गरेका व्यक्तिकै हातमा त्यो जग्गाको स्वामित्व कसरी पुग्यो? विकेश श्रेष्ठ नाम गरेका व्यक्ति 2065मा प्रचण्डको स्वकीय सचिव थिए, तर 2054देखि नै त्यो जग्गा भोग चलनमा उनको भूमिका भएको विषय सीआईबीले अनुसन्धानमा फेला पारेको छ। 2069मा आएर विवेक श्रेष्ठको समूहले किनेको छ। 2073मा आएर विवेक श्रेष्ठ नै त्यसको मालिक बनेका छन्। उनका छोराको पनि यहाँ सेयर छ, अर्थात् विकेश श्रेष्ठ परिवारकै कब्जामा अहिले राजाको दरबार छ। जबकि सरकारको नीति अनुसार यो जग्गा 2063 पछि नै नेपाल ट्रस्टका नाममा आउनुपर्ने थियो, तर अहिले माओवादी नेताका नाममा छ। यही विषयमा आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमै शीर्ष नेताहरू बीच भनाभन चलेको छ। त्यसो भए के प्रचण्ड पनि शेरा दरबार अनुसन्धानमा तानिँदैछन्? प्रचण्डको भूमिका थिएन भने यसअघि उनी प्रधानमन्त्री भएका बेला किन रोकियो अनुसन्धान?
के हो शेरा दरबार प्रकरणको पुरा नालीबेली? आजको एबीसी चेक यसैमा केन्द्रित छ। अहिले रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा मुद्दा लागेपछि यो देशका कति नेता शुद्ध छन् भन्ने बहस चलिरहेका बेला राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा शीर्ष नेता बीच नै आज भनाभन चल्यो। बिरलै समितिको बैठकमा पुग्ने माओवादी अध्यक्ष प्रचण्ड र कंग्रेस महामन्त्री थापा पनि आज भने समितिको बैठकमा सहभागी बनेका थिए। आफूले भ्रष्टाचारको फाइल खोल्न थालेपछि सत्ता बाहिर पुगेको, अझै पनि विभिन्न फाइलहरू खोल्छु भन्दै सार्वजनिक मञ्चमा पटक पटक चेतावनी दिने प्रचण्डको अभिव्यक्ति गगन थापालाई असह्य भइरहेको थियो। संयोगवश आज सँगै समितिको बैठकमा रहेका प्रचण्डमाथि गगन थापाले कडा जवाफसहितको प्रश्न तेर्साए, जहाँ गगन थापाले प्रचण्डको नाम जोडिएको शेरा दरबारको फाइल खोल्नुपर्ने मात्रै प्रस्ताव गरेनन्। फाइल कसले खोल्ने, सत्तापक्ष या प्रतिपक्ष? सत्तामा रहँदा चुप लाग्ने, भ्रष्टाचार एक अर्कालाई खुइल्याउने हतियार मात्रै बनेको भन्दै तिनै शीर्ष नेता बीच सल्लाह गरेरै कुन कुन फाइल खोल्ने हो सल्लाह गरेर अघि बढ्न प्रस्ताव गरेका छन्।
प्रधानमन्त्री हुनुहुन्छ, अरू प्रधानमन्त्री पनि सम्मानित प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ, भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो। यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउन लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसैले एउटा छलफलै गरौँ, यी फाइलहरू छन् ल, शेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन् होइन। कहिले हामीले सडकमा आइसकेपछि एउटाले अर्कोलाई के भन्ने, म तेरो क्यान्टोनमेन्टको फाइल खोलिदिउँ भन्ने भयो, अर्कोले सँगसँगै बसिरहेको बेलामा के पनि नभन्नु बाहिर आएपछि गिरिबन्धुको खोलिदिउँ भन्ने भयो। यो पालै पिलो हो। हामीले जसरी यसलाई बनाएका छौँ यो हेर्दा सामान्य विषय लागे पनि नागरिकको तहमा के हुने भयो त? नागरिकको तहमा एउटा पर्सेप्सन चाहिँ सबैजना मानिस सबैजना चाहिँ यो भ्रष्टाचारमा लिप्त भएको सबै राजनीतिक दलहरू भन्ने खालको एउटा बन्दै गयो यो धारणा। त्यसैले यसले राम्रो गरिरहेको छैन। त्यसैले मैले यो सिरियस नोटमा भनेको म टुङ्ग्याउँछु पनि। हामीले अहिले भइरहेको किन हामी कानुनमा छलफल गरिरहेका छौँ मान्य सभापतिज्यू, यसमा के कुरा थप्ने भए थपौँ, सरकार पनि यहीँ छ, हामीहरू यहीँ छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप केही विषयहरू दिनुपर्ने भए पनि दिउँ, यो विषयहरूले छलफल गर्छ र टाइम बाउन्ड गरौँ ल, 5 महिना 6 महिना 8 महिना 10 महिना यो सबै काण्डहरू टुङ्गाएर ल्याऊ भनेर भनौँ। होइन भनेदेखि भने हामीले यो विषयहरूमा चाहिँ यसरी प्रस्तुत गर्दै जाँदै गर्दा न कुनै विषय टुङ्गिन्छ, न विषय कुनै कुनै विषयले निकास पाउँछ। यो एकअर्कालाई आरोप प्रत्यारोप गर्ने र नागरिकहरूको बिचमा यो सधैँभरि विषयहरू रहिराख्ने र विषयहरू नटुङ्गिने हो। त्यसैले म पार्टीको तर्फबाट राख्दैछु यो कि हाम्रो पार्टीको पनि पोजिसन के हो भने निर्दोष कोही पनि पर्नुहुन्न, दोषी कोही पनि उम्कनुहुन्न, चाहे त्यो हाम्रो पार्टीको होस् चाहे त्यो अरू पार्टीको होस्। र पार्टीले होइन व्यक्तिले गर्छ। सरकारमा बस्ने मान्छे पनि व्यक्ति हुन्छ, चाहे त्यो प्रधानमन्त्री होस् चाहे मन्त्री होस्, उसले गरेको हुन्छ, उसले गरेको त्यो गल्तीको, उसले गरेको अपराधको भारी उसैले बोक्नुपर्छ।
गगन थापाको यो प्रस्तावसँगै प्रचण्ड आफू जोडिएको शेरा दरबारबारे जवाब दिन बाध्य हुन्छन्, जहाँ उनले शेरा दरबारमा आफू जोडिएको प्रमाण पुष्टि गर्न चुनौती मात्र दिँदैनन्, छानबिनमा सरकारलाई सहयोग गर्ने, दोषीलाई कारबाही गर्न र ललिता निवास जग्गा जसरी शेरा दरबार पनि सरकारका नाममा फिर्ता ल्याए सरकारलाई धन्यवाद दिने बताउँछन्।
मैले प्रधानमन्त्री हुँदै गर्दा विभिन्न खालका भ्रष्टाचारसँग सम्बन्धित फाइलहरूको बारेमा छलफल गर्दै गर्दा जो कोही पनि कानुन मिचेर या कुनै तरिकाले चाहिँ भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छुट दिन हुँदैन। मैले आफ्नै पार्टीका कैयौँ नेताहरू पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनु पर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही सेरा दरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ, दोषीलाई कारबाही गरियो, सरकारलाई सहयोग गर्ने हुनाले मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी सेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्नेछु।
एमालेका सांसद वासुदेव घिमिरेले गृहमन्त्री रमेश लेखकलाई सेरा दरबारको जग्गाबारे सोधेपछि प्रचण्डले छानबिनमा सहयोग गर्न तयार रहेको बताएका थिए। प्रचण्डपछि बोलेका गृहमन्त्री लेखकले सेरा दरबारको जग्गाबारे अनुसन्धान भइरहेको बताए। पछिल्लो समय रवि लामिछाने प्रकरणपछि आलोचित रहेका गृहमन्त्री लेखक सुशासनको शान बढाउँदै आफ्नो पनि मान बढाउने रणनीतिमा छन्। यही बीचमा आज समितिमा उठेका सेरा दरबारको विषयमा गृहमन्त्री लेखकले कानुन बमोजिम दोषीलाई कारबाही हुने मात्रै बताएनन्। बोल्न माहिर गृहमन्त्री लेखकले प्रचण्डले धन्यवाद दिन तयार भएर बस्दा हुन्छ भन्दा समितिमा हाँसो गुन्जिएको थियो।
सेरा दरबारको जग्गा सम्बन्धी विषय उठेको छ। हालाकि अब अहिले हामी एउटा विधेयकमा छलफल गरिराखेको बेलामा त्यसमा कति छलफल गर्ने भन्ने कुरा हो। अब विषय उठिसकेपछि र सरकारले नै जवाब दिनु पर्यो भनेपछि सरकारले जवाब दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र म के आग्रह गर्न चाहन्छु भने सेरा दरबार सम्बन्धी जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैर कानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद दिन्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसेको छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ, धन्यवाद दिन्छ। त्यसमा धन्यवाद दिन तयार भएर बस्दा हुन्छ, किनभने सरकारले कुनै हालतले गैर कानुनी काम छोड्दैन।
तर धन्यवाद दिने दिने बैठकै राख्नु।
कानुन बमोजिमको कुरामा सरकार जहिले पनि अगाडि बढ्छ र गैर कानुनी ढङ्गले भ्रष्टाचारजन्य कामहरू, सरकारी सम्पत्तिका हिनामिनाहरू, सार्वजनिक सम्पत्तिका हिनामिनाहरूका कुरामा सरकार कुनै पनि हालतले सहन गर्दैन। त्यसमा कानुन बमोजिम कारवाही हुन्छ, सरकारी सम्पत्ति फिर्ता ल्याउँछ।
यति बेला नुवाकोटको सेरा दरबार प्रकरणमा प्रचण्ड जोडिएका छन्। केही दिन अघि प्रचण्डले प्रधानमन्त्रीको निर्वाचन क्षेत्र पुगेर गिरिबन्धु प्रकरणमा छानबिन गर्छु भन्दै प्रधानमन्त्री ओलीलाई काउन्टर दिएका थिए। ओली विरुद्ध खनिँदै आएका प्रचण्ड स्वयं नुवाकोटको सेरा दरबार जग्गा प्रकरणमा मुछिएपछि राजनैतिक वृत्त तरङ्गित बनेको छ। नुवाकोटको विदुर नगरपालिका 2 स्थित सेरा दरबार र त्यसले चर्चेको 184 रोपनी जग्गा मध्ये 164 रोपनी जग्गाको हदबन्दी छुट दिई व्यक्तिका नाममा दर्ता गर्ने प्रक्रियाको सुरुवात प्रचण्ड प्रधानमन्त्री भएका बेला अघि बढेको भनिएको छ। यो जग्गा घोटालामा मुछिएका विवेक श्रेष्ठ प्रचण्ड पहिलोपटक प्रधानमन्त्री बन्दा स्वकीय सचिव थिए। यद्यपि प्रचण्डले आफूमाथिको आरोप गलत भएको भन्दै छानबिन गरेर देखाउन चुनौती दिँदै आएका छन्। अहिले सीआईबीले जग्गा सरकारले जफत गर्नुपर्ने सिफारिससहित सरकारलाई शुक्रबार मात्रै प्रतिवेदन बुझाएको छ। गृहमन्त्री लेखकले सीआईबीसँग ब्रिफिङ लिएर चाँडो अनुसन्धान सकाउन निर्देशन दिएका छन्। यही प्रकरणलाई जोडेर आज राज्य व्यवस्था तथा सुशासन समितिमा पनि गगन थापाले प्रचण्डलाई र्याखर्याख्ती पारेका छन्। प्रतिपक्ष मुछेका एक एक प्रकरणलाई उछाल्दै विरोधीका आवाज दबाउन खोजेको सरकारले अब सेरा दरबारमा प्रचण्ड दोषी देखिएको खण्डमा यसै छाड्ने देखिन्न। पछिल्लो पटक सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेमाथि मुद्दा चलेपछि भ्रष्टाचारका विषयलाई लिएर नेताका सम्पत्तिलाई लिएर छानबिन गर्नुपर्ने आवाज दरिलो रूपमा उठिरहेको छ, जहाँ सत्तापक्षी नेताहरूले नै रवि लामिछाने एक व्यक्तिको मात्रै नभएर सबै नेता र विभिन्न निकायको शुद्धिकरण गर्नुपर्नेमा जोड दिइरहेका छन्।
सार्वजनिक महत्व प्रस्ताव दर्ता गरेको थिएँ कि सबै नेता साथीहरूको, सबै कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। 46 सालभन्दा यताका सबै नेताहरूको, सबै कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्छ। मैले त्यो सार्वजनिक महत्व प्रस्ताव दर्ता गरेको मान्छे मै हुँ। सुशासनका लागि अहिलेको गठबन्धन के का लागि? सुशासनका लागि। अहिलेको सरकार के का लागि बनेको? सुशासनकै लागि हो। 7 बुँदाभित्र हाम्रो सुशासन लेखिया छ। भनेपछि सुशासनका लागि हामीले सबै नेताको सम्पत्ति छानबिन गर्न किन डराउने? छानी छानी एक दुईजना नेताको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने ढङ्गको कुनै एउटा काण्ड लागेपछि मात्रै सम्पत्ति छानबिन गर्ने, सम्पत्ति शुद्धिकरण गर्ने होइन। सबै नेता, सबै कर्मचारीको आजका दिनमा, आजका मितिमा सबैको नेताको सम्पत्ति छानबिन गरिनुपर्छ, सम्पत्ति शुद्धिकरण गरिनुपर्छ, बल्ल पो चाहिँ ठिक ठाउँमा आउँछ। त्यस कारणले गर्दाखेरि म त्यो चाहन्छु। त्यसै कारणले गर्दाखेरि पनि मैले सार्वजनिक महत्व प्रस्ताव दर्ता गरेको हुँ। एउटा कुनै नेतालाई लक्षित गरेर सम्पत्ति छानबिन गर्ने होइन, सम्पत्ति शुद्धिकरण भनेको सबैको चाहिँ हेरिनु पर्दछ। त्यस कारणले गर्दाखेरि सम्पत्ति अहिले के खडा भएको छ, सम्पत्ति शुद्धिकरण गर्ने कि नगर्ने, किन सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएको भन्ने पनि म सुन्छु कुनै कुनैका विरुद्धमा। एक दुईटा नेताका विरुद्धमा सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएर देश बन्दैन। सबै नेताको सम्पत्ति छानबिन गरिदिने, सबै कर्मचारीको सम्पत्ति छानबिन गरिदिने हो भने त देश ठिक ठाउँमा आउँछ नि, देश सुशासनतर्फ आउँछ नि।
हिजो चप्पल लगाएर आएका नेताहरू अहिले कसरी अर्बपति भए भन्ने जिज्ञासा आम नागरिकमा वर्षौंदेखि छ। रवि लामिछानेको मुद्दापछि समाजले एउटा प्रश्न जबरजस्ती ढङ्गले उठाएको छ, शीर्ष नेताहरूको सम्पत्ति कसले छानबिन गर्छ? यता सबै आफ्नो सम्पत्ति ट्रस्टलाई सुम्पिएका प्रधानमन्त्री ओलीमाथि नै आम नागरिकले सम्पत्ति छानबिन होस् भन्ने चाहेका छन्, जहाँ उनीमाथि नै मेडिकल व्यवसायी दुर्गा प्रसाईले कम्बोडियामा लगानी गरेको आरोप अहिले अदालतको विषय बनेको छ। त्यसो त रासोपाले पनि आफ्नो सभापतिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर राज्यले प्रतिशोध साधेको आक्षेप लगाइरहेको छ। सरकारले प्रतिशोध साधे पनि न्यायालयले न्याय दिनेमा आशावादी रहेको रासोपा यस्ता झुटा मुद्दा कसैले खेप्न नपरोस् भनी सरकारको कदमको विरोध गरिरहेको छ।
अहिले चाहिँ अब सरकारले गर्ने काम चाहिँ सरकारले प्रतिशोधपूर्ण नै गरिराखेको छ। सरकारले गर्ने काम चाहिँ अब सरकार चाहिँ फेरि प्रतिशोध छोड्यो, सरकार चाहिँ अब चाहिँ एकदम न्युट्रल छ, यो म ठान्दिनँ। तर सरकारले अदालतमा मुद्दा बुझाइसके पछाडि चाहिँ अब अदालतबाट हुने न्यायिक निरूपण चाहिँ हामी पूर्ण विश्वस्त छौँ। त्यो कारणले गर्दाखेरि नै हामीले सम्पूर्ण न्यायिक प्रक्रियालाई सघाएर जाने निर्णय पनि गरेका छौँ। सरकारको आफ्नो कदम त हामी एउटा राजनीतिक दल भएको हिसाबले यो एउटा केसमा मात्र होइन, अरू अरू केसमा पनि हेरौँ न, होइन। सरकारको नेतृत्व गरेको दल नेकपा एमालेको आफ्नै पार्टी सङ्गठनभित्र पनि चाहिँ यहाँहरूले लेख्नुभएको समाचारहरू पढ्दाखेरि पनि त्यो देखिँदैन नि त, होइन। एउटा दम्ब राखेर, एउटा चाहिँ अहङ्कार राखेर हिँडे जस्तो देखिन्छ। त्यसो नहोस्, हामी सबैजना मिलेर देश बनाउनुपर्छ, त्यसो नहोस् भन्ने हामी ठान्दछौँ। कसैले पनि सरकारले प्रतिशोध साधेको कारणले गर्दाखेरि रवि लामिछानेले मात्रै होइन, कसैले पनि झुटा मुद्दा खेप्न नपरोस् भन्ने त हामी सचेत छँदैछौँ। यो सबै चरणबद्ध सबै चिजहरूमा होइन, यो चाहिँ सुरुको दिनमा जस्तै तपाईँको चाहिँ यो एकदमै साधारण हिसाबले हेर्ने हो भने पनि चाहिँ कास्की जिल्लामा पक्राउ पुर्जी भएको चाहिँ 1-1.5 घन्टामै तपाईँको चाहिँ पक्राउ गर्नलाई त्यस्तो हतारो गर्नु पनि चाहिँ एउटा चाहिँ भागी नजाने होइन, तपाईँको चाहिँ स्वयं उपस्थित भएर म कहाँ बोलाउँछ चाहिँ राज्यले त्यहाँ पुग्छु भनेको व्यक्तिलाई पनि त्यो गर्नुदेखि लिएर चाहिँ अहिलेसम्मको सबै प्रक्रियाहरू त्यो देखिन्छ।
अहिले प्रश्न उठिरहेको छ, रवि लामिछानेको जस्तै सबै नेताको सम्पत्ति छानबिन गर्ने हो भने सदनमा कति सांसदहरू बाँकी रहन्छन् होला? चित्रबहादुर केसी जस्ता सांसद सदनमा कति होलान्? नेताका हातका घडीदेखि चढेका गाडी र बोकेका ब्याग नै करोडौँ हुँदा पनि सामान्य विषय जस्तै बनेको छ। पटक पटक नेताका विदेशमा लगानी रहेको आक्षेपहरू पनि लाग्ने गरेको छ, तर कुनै पनि नेतृत्वले छानबिन गर्ने आँट देखाएका छैनन्। यो देशमा रवि लामिछानेको जसरी नै सम्पत्ति छानबिन भएमा नेताहरूको हविगत के होला?
त्यस कारण के हो भने यो चाहिँ व्यापक स्तरमा चाहिँ यो चाहिँ घुस प्रथा नै संस्थागत भएको छ, भ्रष्टाचार नै यो मुलुकमा संस्थागत भएको छ। त्यस कारण के छ भने हरेक राष्ट्र सेवकको, कर्मचारीको, नेताको उनीहरूको जुन इन्कम छ, उनीहरूको जुन प्रपर्टी छ, त्यो उनीहरूको इन्कमसँग कहीँ मेल खाँदैन, डिस्प्रपोर्सनेट टु their income. त्यस कारण के छ भने यो देशमा त मास करप्सन भएको छ र ती सम्पूर्ण व्यक्तिहरू कानुनको दायरामा ल्याउनै पर्छ।
दिनेशजी,
र म त के भन्छु भने, म एउटा कुरा के भन्छु भने नेपालले अहिले कहाँबाट विदेशी एड आउँछ भनेर हिँड्नु परिरहेको छ नि, त्यो विदेशी ऋणको लागि, विदेशी सहायताको लागि, एडको लागि धाउनै पर्दैन। यो नेताहरूको घरमा छापा मार्नुहोस्, यिनीहरूको सम्पत्ति कब्जा गर्नुहोस्, कर्मचारीहरूको सम्पत्ति छापा मार्नुहोस्, कब्जा गर्नुहोस्, त्यसलाई राष्ट्रियकरण गर्नुहोस्, तिनीहरूलाई जेल पठाउनुहोस्। नेपाललाई के छ भने आउने 10 वर्षसम्म, 15 वर्षसम्म कुनै विदेशी सहायता चाहिँदैन।
भने
खरबौँ रुपैयाँ निस्किन्छ, खरबौँ रुपैयाँ निस्किन्छ, यिनीहरूको साराको भागाभाग हुन्छ।
मैले त्यही कुरा तपाईँलाई जोड्दै थिएँ, सुन्नु दिनेशजी,
त्यस कारण के छ भने नेपाललाई म त के भन्छु भने विदेशी सहायता चाहिँदैन, नेताहरूको सम्पत्ति चाहिँ छानबिन गरौँ, त्यसलाई चाहिँ कन्फिस्केट गरौँ, कर्मचारीहरूको सम्पत्ति छानबिन गरौँ, त्यसलाई कन्फिस्केट गरौँ, न्यायाधीशहरूको सम्पत्ति छानबिन गरौँ, त्यसलाई कन्फिस्केट गरौँ, प्रहरीका मान्छेहरूको सम्पत्ति छानबिन गरौँ, त्यसलाई कन्फिस्केट गरौँ, तिनीहरूलाई मुद्दा चलाउँ र त्यो पैसा चाहिँ राज्य कोषमा दाखिला गरौँ।
बुझेँ।
नेपाललाई कुनै विदेशी सहायता चाहिँदैन।
शक्तिकै आडमै भूमाफियाहरूले देशैभरका सार्वजनिक जग्गा मिच्ने र व्यक्तिगत लाभका लागि दुरुपयोग गर्ने क्रम बढिरहेको छ, जहाँ पछिल्लो समय प्रचण्ड नै जोडिएको शेरा दरबार प्रकरण उछालिएको छ, जसलाई निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न र जग्गा फिर्ता ल्याउने पहलमा गृहमन्त्री लेखक कतिसम्म पुग्छन्, उनका लागि यो विषय अग्नि परीक्षा बनिरहेको छ। तर ठूला प्रकरणमा सत्ताका नेतालाई च्याप्ने र प्रतिपक्षलाई दबाउने यो नीतिले भने गृहमन्त्रीमाथि प्रश्न उठाइरहेको छ। हवस् त, आजका लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।